नमस्कार है, आज सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको दार्जिलिङका विशेष गरी चालक दाजुभाइहरूलाई म सागर राई गोर्खा चालक एकता सङ्गठन अध्यक्षको बाट फेरि नमस्कार है। विशेष आज यस च्यानल अगाडि आउनुको मुख्य कारण चाहिँ के हो भने अहिलेको जुन अवस्था टाइगर हिलको बारे जुन अवस्था यहाँ चर्चा भइरहेको छ है, त्यसमाथि अलिकति तपाईँहरूलाई खुलासा गर्नु तपाईँको अगाडि आइरहेको छौँ। विशेष यो जुन टाइगर हिलको समस्या जुन अहिले सुरु भयो त्यो 24 तारिक अगस्टको चौरस्ताको पब्लिक ओपिनियन मिटिङ लिएर जुन पुलिसले अर्गनाइज गरेको थियो त्यसबाट सुरु भएको हो। यसमा हामीलाई अलिकति यो गोर्खा एकता चालक सङ्गठन अलिकति आरोप पनि लाग्ने काम गरेको छ, किनभने पुलिससँग मिलेर यो टोकन सिस्टम एक्सेप्ट गर्यो चालक सङ्गठनले, गोर्खा चालक एकता सङ्गठनले टोकन एक्सेप्ट गर्दैछ, यसमा हामी खुसी छैनौँ भन्ने आरोप पनि छ। तर यो आरोप लाउनुमा कतै न कतै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको पनि ठुलो गल्ती छ, किनभने 24 तारिक अगस्तको दिन चौरस्ताबाट टाउन डिएसपीले डिक्लेयर गर्दाखेरि हिमालयन कोअर्डिनेसन कमिटीको वरिष्ठ व्यक्तिहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। टाउन डिएसपीले त्यहाँबाट 300 गाडी हामीले टाइगरलाई एलाउ गर्छौँ भनेको बेला सपोज त्यति बेला नै हिमालयन कोअर्डिनेसन कमिटीले त्यहाँबाट अपोज गरेको भए आज सायद यो नौबत नआउने पनि थियो होला, किनभने उनीहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। उहाँले डिएसपीले खुल्लामा त्यहाँबाट डिक्लेयर गर्दा उहाँहरू किन बोल्न सकेन र आज यो नौबत आयो है। र यसमा अलिकति पुलिस प्रशासनसँग हामीले अलिकति क्राइटेरिया बुझेको क्राइटेरिया छ है, त्यो क्राइटेरियाको फुलफिल चाहिँ उहाँले स्पष्टीकरण उहाँले दिनुहुन्छ, हाम्रो स्पोक पर्सन भरतले दिनुहुन्छ।
गोर्खा चालक एकता सङ्गठनको प्रवक्ताको रूपमा तपाईँहरूलाई केही भन्न गइरहेको छु। र आजको दिनमा पहिला तपाईँहरूलाई भन्छु, तपाईँहरूले एउटा कुरो भन्नुभएछ कि हामीले जुन चाहिँ यो टोकन सिस्टम जे पनि ट्राफिकमा चेन्जेस आयो त्यो सबै एक्सेप्ट गर्यो भनेर। वास्तविक हामीले एक्सेप्ट गरेको थिएन। हामीले एसपीकोमा गएर चिठी लेखेर गएकै हो। गएर उसलाई भनेको थिएँ, सर हामीले जुन चाहिँ तपाईँले टोकन इस्यु गर्नुहुँदैछ त्यसमा पुरा प्रब्लम हुने रहेछ भनेको हामीले। त्यसो भन्दाखेरि उहाँहरूले हामीले लेटर उसले रिसिभ पनि गरिदिनु भएको छ, लेटर हामीले लेखेर दिएको पनि। तर उहाँसँग बस्दाखेरि जो एसपी छ अहिलेको, उहाँले बसेर हामीलाई टोटल कन्भिन्स गराउनु भयो कि उहाँले एक्चुअलमा उसको भिजन के छ, गर्नु के गर्नु चाहेको दार्जिलिङमा, त्यो उहाँले एक्सप्लेन गर्नुभयो। र अब हामीले जति पनि बुझ्यो त्यसमा हामीलाई ठिकै नै लाग्यो, राम्रो लागेर एक्सेप्ट गरेनौँ हामीले, तर हामीलाई आफै रियलाइज गर्दा चाहिँ राम्रै नै लाग्यो। अब हाम्रो जति पनि ड्राइभर दाजुभाइहरू छ, जति पनि हुनुहुन्छ तपाईँहरूले अब यसमा यस्तो त इस्यु बनाइसक्नु भएको छ। एउटा पर्मिट, टाइगरको पर्मिटको लागि तपाईँहरूले केही नै पहाडै भएको जस्तो हुँदैछ। पहिला बुझ्नु त होस् त्यो किन गर्दैछ, कसरी गर्दैछ, त्यो बुझ्नु त पऱ्यो नि त। र अब उहाँहरूले हामीलाई पुलिसले स्वयं भनिसकेको छ कि यो हाम्रो एक्सपेरिमेन्ट बेसिसमा हो, सपोज भएन भने चाहिँ यो फेरि उनीहरूले रद्द पनि गर्नुसक्छ या अझै इम्प्रुभमेन्ट गर्नुसक्छ। तर तपाईँहरू अब यसमा हेर्नुहोस्, तपाईँहरूले डिसएडभान्टेज खालि हेरेर नजानुहोस्, एडभान्टेज कति छ यसमा, यो गर्दाखेरि हामीलाई के के एडभान्टेज हुँदैछ त्यो पनि हेर्नु पऱ्यो। उहाँहरूले पनि त्यसै बिचमा भनेको होइन। यहाँ तपाईँहरूले भन्नुहुँदैछ कतिले पोलिटिकल हालिसक्यो, कतिले भन्दैछ पुलिसले पैसा खानु लागि गरेको के गरेको। उनीहरूको मेन मोटिभ दार्जिलिङ चाहिँ ट्राफिकदेखि बाहिर निक्लोस् भनेर खालि हो, ट्राफिक जाम नहोस् भनेर। जुन चाहिँको डाइरेक्टली इन्डाइरेक्टली बेनिफिट चाहिँ हामी ड्राइभरहरूलाई नै हुन्छ। हेर्नुहोस् तपाईँ आफू आफै हेर्नुहोस्, मैले ड्राइभरहरूलाई नराम्रो भनेको होइन, यो त ड्राइभरहरूलाई कन्फिडेन्टली भनेको। जति बेला सिजनको टाइममा 700-800 गाडी माथि जान्छ टाइगर हिल जाँदाखेरि मोर देन 40% टुरिस्टले त रियल्ली भनेको मोर देन 40% टुरिस्टले सनराइज देख्नै पाउँदैन। किन? किनकि यो टुप्पामा पुग्नै त पाउँदैन। अन्त मुनिसम्मै लाँदाखेरि टुरिस्टलाई कन्भिन्स गराउँदैछ भने आजको दिनमा हामीले यो किन चाहिँ बुझ्नुपर्छ भन्दाखेरि कसैले बाहिरको मान्छे आएर यस्तो राम्रो भ्यू लिएर आएको छ कि दार्जिलिङलाई हामी जाम मुक्त बनाइदिन्छौँ भन्ने एसपीहरू आएर गरेको छैन, त्यसमा अलिकति सपोर्ट गर्दा के चाहिँ हुन्छ र हामीलाई? केही पनि हुँदैन नि त। ट्राई बेसिसमा त हो, सपोर्ट गरिदिउँ न उसलाई। सपोज सपोर्ट गरेर हेर्नुहोस् है, आफै भन्नुहोस्, दिनभरि हामी यहाँ ड्राइभर दाजुभाइहरूले यहाँ साइटसिन गर्नु मान्दैन, किन भन्दाखेरि इरिटेट हुन्छ जामले गर्दाखेरि। अब त्यो उनीहरूले इम्प्लिमेन्ट गरेर त्यो जामहरू हट्यो भने त हामीलाई त बेनिफिटै छ नि त, यसमा के चाहिँ नराम्रो हानि छ र? अन्त तपाईँहरूलाई म एउटा कुरो भन्छु, जुन चाहिँ तपाईँहरूले रुमर फैलाएको छ त्यो केही पनि होइन। हामीलाई बडाबाउले खुद भन्नुभएको छ, जति बेला हामीलाई प्रब्लम क्रिएट हुने कुरा चाहिँ के हुन्छ भन्दाखेरि पर्मिट कसरी निकाल्नु, कोही सुनादामा बस्छ, टाढो छ, उनीहरूले त्यसको पनि सब प्रबोधन सोचेको छ, उनीहरूले नसोची गरेको छैन। र अहिलेसम्म उनीहरूले भन्दा यो 10 तारिक खालि 10 दिनसम्म खालि उनीहरूले अफलाइन गरेको। जब 10 दिन बादमा उनीहरूले धेरै नै कुरा हामीलाई भनिसकेको छ। हेर्नुहोस्, 10 दिन बादमा उहाँहरूले भनेको छ उनीहरूले वाट्सएप थ्रु गरिदिन्छ अरे हाम्रो पर्मिटको लागि, ठिक छ, वाट्सएप थ्रु गर्नु सक्छ। जस्तो ट्राभल्सहरूको तपाईँको 13-14 गाडीहरू हुन्छ, बिहान बिहान ड्राइभरहरूको चेन्ज हुनसक्छ, मतलब गाडी कोहीले फेल गरिदिन्छ के गरिदिन्छ, त्यसको लागि उनीहरूले एक्स्ट्रा राखेर जुन चाहिँ टुर अपरेटर छ जो पनि ट्राभल जेसुको छ, उनीहरूले एउटा एप्लिकेसनमा एउटा टुरको डिटेल्स देखाएर 13वटा गाडीको पर्मिट निकाल्नु त्यो पनि उनीहरूले गरिदिइरहेको छ। र अझै पनि केही कुरो उनीहरूलाई कन्फ्युजन छ, उनीहरूले अझै पनि बुझेको छैन भने अहिले तपाईँहरूलाई म अन्तमा दिन्छु, बडाबाउले उहाँको नम्बरै दिनुभएको छ। तर इन्स्टेड अफ that त्यो नम्बरमा नसोधी के हेर्नुहोस् है, एउटा कुरो छ, मान्छेले पुरा मान्छे कि पुरा कुरा बुझेको हुनुपर्छ। यो आदि जसले कुरा बुझ्छ त्यस्तो मान्छे भयङ्कर डेन्जर हुन्छ। हामीले जति पनि वाट्सएपमा हेर्दैछौँ तपाईँहरूले, अब म इन्डिभिजुअल नाम त भन्दिनँ, अब सबै कुरो पुलिसलाई खालि ब्लेम दिएर हुँदैन। हेर्नुहोस् है, अब हाम्रो पनि ठुलो भुल छ। टाइगर हिलमा तपाईँ आफै सोच्नुहोस् त, म स्वयं ड्राइभर हो, टाइगर हिल देखाएर म 12 बजी घर आइपुगेँ, के अरे होटेल आइपुगेको 12 बजी। अब त्यो कसलाई दोष दिनु हामी? 12 बजी आइपुग्यो, त्यसमा हाम्रो पनि त कुछ गल्ती होला नि त। अब उनीहरूले त्यही गल्तीहरू इम्प्रुभमेन्ट गर्नु लागि यस्तो खालको इनिसिएटिभ उठाउँदैछ। अब यसमा तपाईँको त्यो आउट अफ ट्र्याक गएर पुलिसले पैसा खानु, पोलिटिकलले के गरेको कसो फ्री अफ कस्ट दिँदैछ। हेर्नुहोस् त्यो पर्मिट हामीलाई, त्यो पर्मिटको बिचमा गएर पैसा पछि पैसा लिनु सक्छ, जुन दिन पैसा लिन्छ त्यो दिन त हामी बोल्नै पर्छ नि त, बोल्नै पर्छ किन पैसा लियो भनेर। तर अहिले पैसै नलिँदै फ्युचर चाहिँ किन सोचेको? अनि तपाईँहरूलाई अर्को कुरो पनि भनिदिन्छु, अहिले 300वटा गाडी जुन चाहिँ जानु दिँदैछ, यो गाडी ट्रायल बेसमा खालि गरेको, अब सिजन टाइममा 300वटा गाडी हुँदैन, ज्यादै भएर जान्छ। तर उनीहरूले जस्तो माथि पार्किङको बन्दोबस्त गरेर मिलाउँछ त्यस्तै उनीहरूले अप टु 1500 गाडीसम्म अट्ने रहेछ जानु दिन्छु भन्दैछ, जुन चाहिँ हामीलाई मोर देन इनफ हो। 1500 गाडी हाम्रो जाँदै जाँदैन, बुझ्नुभयो? त्यो अब 1500 गाडी त्यहाँ पुग्दै पुग्दैन। म तपाईँलाई फेरि भन्दैछु, अपोजिट गरेर भनेको नि हेर्नुहोस् है, जति बेला पर्मिट थिएन, पर्मिट सिस्टमै थिएन, केही पनि थिएन, त्यति बेला पनि त्यो के र 3 माइलमा हामीले देखाउनु लगेन र टुरिस्टलाई लग्यो त, त्यति बेला त हामी माथि किन लगेनौँ? पर्मिटहरू त केही सिस्टम थिएन त। त्यति बेला त हाम्रो एउटा सर्टन के थियो, हामीलाई कम्पल्स केही भएको थियो कि टुरिस्ट ढिलो उठी पठाएको थियो कि के, हामीले अल्टरनेटिभ्स त गऱ्यो नि त। टुरिस्ट तपाईँको बटम लाइनमा टुरिस्ट सेटिस्फाई होस् भन्ने खालि हो। र मेरो पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, यो जति पनि छ यसले गर्दा टुरिज्ममा इफेक्ट पर्छ मलाई लाग्दैन, किनकि बिहान टाइगर हिल देखाइसकेर एउटा खालि साइट सिन चाहिँ होइन, हाम्रो टाइगर हिल देखाउनु बित्तिकै सकिँदैन। जब हामी टाइगर हिल देखाएर आउँछौँ त्यति बेला यहाँको लोकल साइट सिन गर्दाखेरि दिनभरि जाममा बस्छौँ। तपाईँहरू प्र्याक्टिकली भन्नुहोस्, जाममा तपाईँहरूलाई टुरिस्टले कस्तो खालको रेस्पोन्स दिन्छ, कस्तो खालको रेस्पोन्स दिन्छ? अरे जाममा फसिसक्यो दिनभरि भनेर। तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, हाम्रो दार्जिलिङको ड्राइभर जस्तो बुझेको कोही पनि छैन। हेर्नुहोस् है, तपाईँहरू आफै एउटा इमेजिन गर्नुहोस्, बतास माथि हामी जब जापानिज टेम्पलमा जान्छौँ त्यति बेला एउटा पुलिस पनि हुँदैन त, कोही पनि हुँदैन। हामी ड्राइभर ड्राइभर मिलेर त्यसलाई डल्लै खोलिरहेको छ त, आफैहरू मिलेर। हेर्नुहोस्, त्यो कहिले त्यहाँ चोक हुनै दिएको छैन। त्यो ड्राइभरहरूको एउटा गुण हो नि त, त्यो गरिरहेको छ। हाइवेमा आएर हेर्नुहोस्, टुरिस्टले हामीलाई भन्छ तिमीहरू संसारको जुन चाहिँ चेपमा गएर पनि गाडी कुदाउन सक्छ, तिमीहरूको कति पेसेन्ट भएको, लाइनबाट तोडेर निक्लेको छैन, त्यसो भन्छ टुरिस्टले ड्राइभरलाई तारिफ गर्छ। अब यो सब कुरो चाहिँ फेरि गएर टाइगर हिलमा चाहिँ किन लथालिङ्गै भएको? हामीले पनि त्यो गल्ती त एक्सेप्ट गर्नु पऱ्यो नि त। र तपाईँहरूलाई हेर्नुहोस्, फेरि पनि भन्दैछु म, यो जुन चाहिँ पनि गर्दैछ तपाईँहरू अन्यलमा नपर्नुहोस् र र्युमर त्यो नसुन्नुहोस्। त्यो कुनै कोहीले ट्राभल एजेन्सीबाट पहिल्यै पैसा दिएर मिलाइसकेर त्यो कथापि होइन। हेर्नुहोस्, हामी पर्सनल्ली गएर एसपीलाई सोधेर आएको, एसपीले सिधै भन्नुभयो म त यहाँ 1 वर्ष त बस्छु, तपाईँहरूकै बेनिफिटको लागि गरिदिएको, म त जान्छु पनि, मलाई केही छैन, म त साउथको मान्छे हो, त तपाईँहरूको लागि बेनिफिट गरिदिएको। हामीले त बुझ्यो नि त, हाम्रो लागि राम्रो हुँदै रहेछ नि त। हेर्नुहोस्, केही न केही सेक्रिफाइस गर्नैपर्छ। दार्जिलिङको समस्या अहिलेसम्म कसले पनि ट्राई गरेको थिएन, हामी आफै हो लेखेर दिने टाइगर हिलबाट 12 बजी फर्किँदा यस्तो हुन्छ भनेर। अन्त उनीहरूले त्यो सल्युसन झिकिदिएछ। अब त्यसमा पनि फेरि अपोज गर्नु त तपाईँहरू आफै सोच्नुहोस्, यो चाहिँ मलाई ठिक लागेन अपोज गर्नु। बरु जे बुझ्दैन जहाँ छ त्यो छ, बरु डाइरेक्टली सोध, बडाबोले अहिले नम्बर दिन्छ, डाइरेक्टली सोध्नुहोस्, बिचमा आफ्नै हालेर हेर्नुहोस्। तपाईँले त्यो वाट्सएप ग्रुपतिर हेर्नुहोस्, बिचरा कति ड्राइभरले त बुझ्दैन ठिकै छ, तर बुझ्नेहरूले पनि जेमा पनि नेगेटिभ, अहिले तपाईँलाई म यसको नेगेटिभ निकाल्नु परेन, 100वटा जस्तो निकालिदिन्छु, तर पोजिटिभ पनि सोच्नुहोस् न के के हुँदैछ त्यहाँ, के के चाहिँ हुँदैछ सोच्नुहोस् त पोजिटिभ पनि। अब तपाईँहरू हेर्नुहोस्, हामी बिहानै निक्लेर दार्जिलिङमा ट्राफिक जाम भनेर हामी टाइमली ट्राफिक के अरे साइट सिन सक्छौँ, पुलिसहरूलाई एक एक कुरा दिन सक्छौँ। अर्को कुरा हेर्नुहोस्, अब राम्रो गरेको कुरामा चाहिँ हामीले तारिफ पनि गर्नुपर्छ। त्यो तारिफ चाहिँ के हो भन्दाखेरि हामीलाई एडभान्टेजहरू के छ भन्दाखेरि अब तपाईँहरूको हेर्नुहोस्, अहिलेसम्म माथि हामीलाई के अरे टाइगर हिलको पार्किङको कसैले बोली पनि देख्दैन, केही पनि भनेको थिएन। अब पुलिसले त्यो इन्फोर्समेन्ट जति बेलादेखि यो टोकन सिस्टम बनायो, उनीहरू हिजो गएर हेरिदियो, हामी टाइगर हिलमा पार्किङ जग्गा बनाइदिन्छु भन्दैछ, which is very good for us. हामीलाई त राम्रो भयो त अन्त, न त यो टोकन नबनाएको भए त उनीहरू ड्युटी पनि हुन्थेन। उनीहरूलाई पनि त एक्स्ट्रा एफोर्ट हाल्ने के जरुरत थियो होला र? बिहान बिहान त्यो बाहिर बसेर चिठी के अरे कुपन काट्नु, 2जना 3 बजी त्यहाँ माथि राख्नु, चेकिङ राख्नु, मान्दैन होला के के होला। अब त्यो सब कुरो गरेर उनीहरूले गर्दैछ भने हामीले कोअपरेट गर्दा के हुन्छ? अन्त तपाईँलाई अर्को कुरो भन्छु, त्यही भनेको मैले, हामी टाइगर हिलमा गएर चाहिँ किन त्यस्तो हुन्छ भन्ने, अब जाम बनाउँछ, हामीले बनाए जाम, हेर्नुहोस् त्यहाँ दुख बिमार भयो भने केही पनि हुँदैन। र हामीले हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँहरूको के विचार हुन्छ, हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ यो ठिकै छ भन्ने खालि भनेको, हामीले एक्सेप्ट गरेको छ भनेको होइन। मैले त आफ्नो पोइन्ट अफ भ्यू पो भनेको त, हामीले एसपीले त हामीलाई डिटेल्स भनेर भन्यो नि त के गर्नु चाहेको रहेछ भनेर। यसो पैसा खाने कुरा त्यस्तो कुरा त केही पनि आएन नि त। म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्छु, हेर्नुहोस् र्युमरमा नआउनुहोस्, कुनै कसले कुनै के भन्यो, कुनै कसले कुनै के भन्यो नगर्नुहोस्। तपाईँहरूलाई जुन जुन कारणमा पर्मिट निकाल्नु प्रब्लम हुन्छ, बडाबाउको नम्बर हुन्छ, डाइरेक्ट भन्नुहोस् बडाबाउलाई, सर मेरो त यस्तो प्रब्लम छ, म कसरी पर्मिट निकाल्नु? पर्मिट त्यति बेलासम्म खुल्ला हुन्छ जति बेलासम्म 300 क्यापेसिटी पुगेको हुँदैन। अब 300वटा गाडी उनीहरूले छोड्ने गाडी 300वटा पुगिसकेपछि त त्यो त टोटल्ली बन्द भइहाल्यो, तर त्यो फाँका चाहिँ नजाओस् भन्ने खालि हो। अब तपाईँहरूलाई सुनाउँछु हेर्नुहोस्, मैले एसपीलाई हामीले खुद स्वयंै लेखेर दिएको थियो कि एप्लिकेसनमा लेखेर दिएको थियो, not to regulate permit system for Tiger Hill भनेर लेखेर दिएको थियो। सरलाई हामीले सिधै भनेको थियो, सर तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ गर्दैछ त्यसमा हामी धेरै थ्याङ्कफुल छौँ तपाईँहरूले गरिदिएकोमा, तर तपाईँहरूले ड्राइभरबाट पनि बुझिदिनुपर्छ कि हामीलाई यो जुन चाहिँ पनि पर्मिट निकाल्ने सिस्टम छ यो एकदमै डरलाग्दो झमेला हुँदै रहेछ सर, र यो चाहिँ पर्मिट सिस्टम हटाउँदा कसो होला भने उनले हामीलाई पनि भनेको थियो तपाईँहरूले हटाउनु त भन्नुहुन्छ, पहिला 24 तारिक त भनेन, केही पनि तपाईँहरूले आइडिया दिएन, त्यो दिन हामीले आइडिया सोधेको केही पनि दिनु भएन। त्यही केही पनि नदिएपछि मैले यत्रो पब्लिक मिटिङ गरेपछि केही न केही इम्प्रुभमेन्ट ल्याउनुलाई त केही न केही इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। र हाम्रो उनीहरूको पोइन्ट अफ भ्यूमा चाहिँ यो विकल्प राम्रो लाग्यो र हामीले गरेको र यो सिस्टमले गर्दैछ भन्यो। अनि त्यसमा अब म कसरी भन्नु, हामी कसरी भन्नु, होइन हामी मान्दैन, हामी झगडा गर्छ, स्ट्राइक गर्छ, किन भन्नु? उनीहरूले ट्राई गर्दैछ, त्यो सक्सेसफुल भन्दा हामीलाई राम्रो छ त। हेर्नुहोस् है हाम्रो ड्राइभर
भरतजी, के अरे तपाईँहरूले टाइगर हिलको जुन चाहिँ यो एक्सपेरिमेन्ट बेसिसमा जुन चाहिँ पुलिसले गरेको छ, यसलाई तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ?
सपोर्ट पनि गरेको छैनौँ, डिनाइ पनि गरेको छैनौँ।
यस सर, यस सर,
अच्छा, र पनि त्यो राम्रै हो भन्ने तपाईँहरूलाई लागेको
लागेको छ।
राम्रै लाग्यो हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ।
र अर्को के अरे टोटल 7वटा पोइन्ट छ, त्यो 7वटा पोइन्टमा चाहिँ माने आजदेखि इम्प्लिमेन्ट भयो है। र सेकेन्ड पोइन्ट त जुन चाहिँ एचडी लामा रोडमा जुन चाहिँ गाडी चलाउने थियो, अब चलाएन, यदि चलायो भने तपाईँहरूको के छ?
हजुर सुन्नुहोस् है, यसमा पनि एउटा अब हुन तपाईँहरूले सोधै सोध्दैन, हामी चाहिँ के अरे बडा बाउलाई गएर सोध्यो, यो पहिला पनि एचडी लामा रोडको पहिला पनि ट्राई गरेको थियो अरे, भएन अरे त्यसलाई पनि, त्यो बाटो पुरा मान्छे हिँड्छ। तर हाम्रो फेरि केटाहरूले फेरि के भन्थ्यो कि त्यो त वान वे पो बनाउँदै रहेछ त, त्यो कतापि होइन रहेछ। राम्रोसँग बुझ्नुहोस् है यो कुरा, त्यो कतापि होइन रहेछ। उनीहरूको प्लान कस्तो रहेछ त्यो भिजन बुझ्नुभयो, उनीहरूको प्लान चाहिँ कस्तो रहेछ भन्दा त्यो जुन चाहिँ पनि हकर्सहरू हटाउँदैछ त्यो बाटो उनीहरूले इमर्जेन्सीको लागि खालि राखेको रहेछ, कन्टिन्यू कुद्ने होइन। तर कोही बेला तपाईँहरू त्यहाँ आइपुग्दाखेरि हस्पिटल जाँदै गरेको गाडी हुन्छ, त्यो जाममा अड्किरहेको हुन्छ, त्यो अल्टरनेटिभ्स गरेर उसलाई त्यो बाटो पठाइदिन्छ। एक्ज्याक्टली अर्को केसमा भने सपोज आगो लागेर फायर ब्रिगेड जानु पऱ्यो अरे, त्यो फायर ब्रिगेड त्योबाट पस्नु सक्दैन, तर त्यति बेला त्यो बाटो मान्छे हिँड्दैछ, त्यो फायर ब्रिगेड त हर्न लाउँदै भए पनि जानु सक्छ नि त। तर बिबिचमा त्यो बाटोलाई उनीहरूले कन्टिन्युसली युज गरेको छैन, उनीहरूले खुदै भने किनकि
कन्टिन्यू खालि त्यो इमर्जेन्सीको टाइममा।
इमर्जेन्सी
एक्ज्याक्टली न त उनीहरूलाई।
अर्को थर्ड पोइन्ट जुन चाहिँ के अरे पर पिडब्लुडी कार पार्किङ जहाँनिर छ त्यहाँबाट चाहिँ अबदेखि टुरिस्टहरू, आजदेखि टुरिस्टहरू चाहिँ पैदल हिँड्दै जू र एचएमआई जानुपर्छ,
हजुर
होइन, यसको लागि
त्यसलाई
त्यसको पनि म भन्दैछु सुन्नुहोस् है, हाम्रो ड्राइभर दाजुभाइलाई एउटा कुरो थाहा छ, अहिले भन्दैछ कि पिडब्लुडीसम्म हिँडेर आउँदैन, ड्राइभरहरू आइदिँदैन भन्दैछ। तर वेरस मैले त्यहाँ प्र्याक्टिकली देखेको कति बेला गाडी पार्किङ नपाउँदाखेरि सिंहमारीसम्म पनि पुग्नुपर्छ, ओके, र कति टुरिस्टहरू सिंहमारीसम्म पनि हामीले हो हिँडेर त्यहाँसम्म आउनुहोस् भन्दैछ। भनेपछि अब त्यहाँबाट पिडब्लुडीमा पार्किङ यो पनि राम्रै लागेर भनेको, तपाईँहरू अपोज गर्नु सक्नुहुन्छ। पिडब्लुडी पार्किङको अर्को राम्रो कुरा चाहिँ हेर्नुहोस्, पिडब्लुडी पार्किङको जुन चाहिँ टप फ्लोर छ त्यो डिसमेन्टल गरिदिँदैछ, त्यहाँनिर जति पनि तपाईँको टुरिस्ट गाडीहरू छ त्यहाँनिर पस्छ सबै गाडीहरू गरेर। त्यहाँ पसिसकेपछि अब त्यहाँबाट भ्यू पनि राम्रो छ हेर्नुहोस्, त्यहाँ त्यो जहाँ हामी जूमा छोड्छौँ त्यहाँदेखि यतासम्म पुलिसले नै कम्पल्सन गरिदिएपछि टुरिस्ट त मेन्टली प्रिपेयर हुनु पऱ्यो बिहानै कि म त्यहाँ हिँड्नै पर्छ भनेर, अनि त्यति हिँडेर आउनु पऱ्यो। जब उनीहरू त्यति हिँड्दाखेरि उनीहरूलाई दिनभरि जाममा पस्नु परेन, त्यो प्रब्लम भएन, उनीहरू हिँड्दाखेरि के हुन्छ?
त्यो राम्रै हो, त्यो राम्रै हो।
केही हुन्न नि त, कि के भन्नुहुन्छ? राम्रै हो।
अर्को के अरे फोर्थ पोइन्ट जुन चाहिँ के अरे पर तेन्जिङ रक है, तेन्जिङ रक त्यहाँदेखि पर चित्रे, लोवर चित्रे र अप्पर चित्रेमा जुन चाहिँ दोकानको अगाडि गाडी पार्क गरेर राख्नुपर्ने, मैले त्यो चाहिँ बन्द गर्यो, त्यसलाई पनि तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
हजुर होइन, त्यो चाहिँ हामीले अस्ति चित्रे गएर सोधेको हो, त्यो चाहिँ सोद्धाखेरि पुलिसहरूले त्यो बन्द गरेको होइन रहेछ। जति पनि उनीहरूले एक्सपेन्ड त्यो सेतो लाइनदेखि गरेको छ त्यो भित्र गाडी नराख्नु खालि भनेको छ। जस्तो दोकानको अगाडि गाडी राख्यो, हजुर त्यो दोकानहरूलाई पनि भनेको जस्तै एउटा गाडी चारवटा गाडी राखिदियो, अब त्यो जग्गा भरियो, भरेपछि त्यसमा खाप्दै चाहिँ नजाऊ, तिमी गएर खुल्ला जग्गामा राख भन्ने त्यो खालि भनेको छ उनीहरूले, त्यो हटाएको छैन उनीहरूले।
उनीहरूले दिएको ठाउँमा चाहिँ त्यो माने उनीहरूले जहाँनिर जुन चाहिँ ठाउँमा देखाएको छ त्यो ठाउँमा चाहिँ राख्नु पर्यो।
एक्ज्याक्ट
अर्को दिनभरि जुन चाहिँ हेभी भेहिकल जुन चाहिँ दार्जिलिङ टाउनभित्र पस्नु पाउँदैन, त्यसलाई तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
एक्सेप्ट त्यसको समर्थन
त्यसमा
हेर्नुहोस् है, अब म त्यही भन्छु कि अब सब एउटा घरमा त सबै पाँचैजना परिवारलाई सेटिस्फाई गर्नु सक्दैन भने चाहिँ होल दार्जिलिङको त्यत्रो ड्राइभरलाई सेटिस्फाई हुनु त यो त इम्पोसिबल हो, भगवानै आए पनि पोसिबल छैन। अब कहीँ कुरो राम्रो हुँदैछ भने एक दुईवटा कुरो त सेक्रिफाइस पनि गर्नै पऱ्यो नि त। मैले टोटल्ली समर्थन गर्ने कुरा होइन, तर सेक्रिफाइस गर्नै पऱ्यो नि त, किनभने डिसिप्लिन मेन हो। अबको 5 वर्ष बाद त तपाईँले दार्जिलिङमा गाडी पनि कुदाउनु नसक्ला जस्तो भइसक्यो। उनीहरूले एक्सपेरिमेन्ट बेसिसमा यो सबै इनिसिएटिभ उठाउँदैछ भने त्यो पनि ट्रायल बेसिसमा भन्दैछ, केही लागेन।
र अर्को नेक्स्ट छ बतासिया जुन चाहिँ लुप छ त्यो बिहान 10 बजीदेखि मात्रै खोल्नुपर्छ भन्नुभयो र आज त्यो त सुरु भयो, 10 बजीदेखि मात्रै खोल्नु है, अनि के यसमा तपाईँहरू के गर्नुहुन्छ?
हजुर होइन, यसमा चाहिँ हामी के भन्नु चाहन्छ भन्दाखेरि हामीलाई पनि दुःखै लाग्छ। हेर्नुहोस् है, जब त्यहाँ कसैले गरी खाँदै थियो उनीहरूको टाइमिङहरू मिलेको छैन, के छैन, त्यो दुःखै लाग्छ नि त। तर त्यहाँनिर एउटा उपाय छ, उनीहरूलाई पनि नहुने दुइटै उनीहरूले गएर भन्नु पऱ्यो ठुलो मान्छेलाई कि, तर एउटा यस्तो उपाय चाहिँ हेर्नु पऱ्यो कि त्यहाँ जाम पनि नहोस्, जाम पनि नहोस्, अन्त तपाईँको त्यो दोकानहरू पनि चलोस् भन्ने हामीलाई पनि दुःखै लाग्छ नि दोकानहरूको। सायद उनीहरू आएर भने पनि होला, मैले सुन्दाखेरि त उनीहरूलाई गाडी मिलाएर राख्नु हामी खोलिदिन्छ भनेको छ भन्दै थियो त्यहाँ त उनीहरू। त्यसमा त हामी पनि पुरै समर्थन गर्दैन, किनकि हामी पनि कसैको पेटमा लात मार्दैछ भने
तर यसमा त्यो उयो प्रब्लम हुँदैन, जस्तो टाइगर हिलबाट फर्किने गाडी नै त्यहाँ जान्छ नि, फेरि त्यो रुट फेरि बजार आएर फेरि त्यहाँ जानु त्यो अप्ठ्यारो हुँदैन होला।
हजुर अप्ठ्यारो हुन्छ। मैले त्यो पनि भने यस्तो हुन्छ हेर्नुहोस् है, अब हामी जुन चाहिँ त्यो टाइगर हिल बन्द गरेर 10 बजी आउनुपर्छ भन्दैछ होइन, त्यसमा हामीले के अब त्यसमा फेरि सपोर्ट गरेको जस्तो हुन्छ, हामीले केही भनेर यस्तो सल्युसन छ त भने नि त्यो चाहिँ अहिले नबोलेकै ठिक होला, किनकि अब तपाईँको जहाँ पनि प्रब्लम हुन्छ सल्युसन त काहीँ न काहीँ छँदैछ। तर अहिले नै हामीले डरलाग्दो डरलाग्दो सल्युसन भन्ने बिचरा बतासेको दोकानै बन्नु होला यो सल्युसन रहेछ त भनेर जहाँ पनि सल्युसन त हुन्छ, तर त्यो रिभिल गर्ने मलाई अहिले ठिक लागेन।
हजुर, त्यो पुलिसले एउटा प्रपोजल राखेको छ नि कि जुन चाहिँ के अरे बतासेले अब त्यहाँबाट रेभेन्यू उठाइरहेको छ, जस्तै जूले रेभेन्यू उठाइरहेको छ, उनीहरूले आफ्नो आफ्नो कमसेकम कार पार्किङ बनाउनु पर्छ भन्ने जुन चाहिँ प्रपोजल छ नि पुलिसको, त्यो राम्रो छ।
हजुर हजुर
एकदम त्यो राम्रो छ, त्यो राम्रो छ।
एकदमै राम्रो, त्यो त हामीले डेपुटी
त्यो त पहिलादेखि
किनभने अब
लेखेर दिएको पनि छ,
तपाईँहरूले पनि डिमान्ड गरेको होला।
हेर्नुहोस् है, अब बज्जुले बेनिफिट लिन्छ, प्रब्लम ड्राइभरलाई छ, बतासेले बेनिफिट लिन्छ, प्रब्लम ड्राइभरलाई छ, चारैपट्टिबाट ड्राइभरलाई प्रब्लम छ।
देखेको छ। हजुर
त्यसको लागि हामी एकदम समर्थन छौँ होइन त्यो पार्किङको लागि। अर्को कुरो के भने, मेन कुरो के भने जुन पिडब्लुडीको जुन ग्राउन्ड रोड लेभलको पार्किङ छ त्यो लिएर हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई मेमोरेन्डम पनि दिएको छौँ। किनभने जिटिए चेयरम्यान मिस्टर अनित थापाले चौरस्ताको मिटिङमाबाट डिक्लेयर गर्नुभएको थियो कि म यसलाई छिटै नै भत्काएर म टुरिस्ट गाडीलाई त्यहाँ के अरे पार्किङ गर्ने प्रावधान गरिदिन्छु भन्नुभएको थियो।
प्रणाम।
र अझसम्म त्यो गरेको छैन। र अस्तिको दिन 30 तारिकमा त हामीले एउटा फेरि डिएम साहेबलाई रिमाइन्डर लेटर दिएको छौँ है कि यसलाई चाँडै गरिदियोस् भनेर। अनि त्यो सँगसँगै हामीले हाम्रो वर्तमान विधायकलाई पनि हामीले दिएको छौँ त्यही मेमोरेन्डम लिएर त्यो रोड लेभलको पार्किङ छिटै भत्काइदिएर टुरिस्ट भेहिकललाई त्यसमा पर्मिसन दियोस् भनेर हामीले उसलाई पनि दिएको छौँ। अनि अर्को मेन कुरो चाहिँ के हो भने दार्जिलिङको highway road for the 2 months 1 अप्रेलदेखि जुन 10 तारिकसम्मको लागि जलपाहाड भया जलपाहाड आर्मी क्यान्टोनमेन्ट भएर इन्ट्रेन्स हुने गाडी त्यहाँबाट दिनुपर्छ भनेर हामीले एमपीलाई पनि रिक्वेस्ट दिएको छौँ, मेमोरेन्डम दिएको छौँ। उहाँले पनि पोसिबल छ, पोसिबल इम्पोसिबल केही पनि छैन, पोसिबल छ, तर हामीलाई यसको लागि 3 तारिक बोलाउनु भएको छ। त्यो बाटो पनि फर the 2 months खोलिदिनु भयो भने राम्रो हुन्छ, किनभने तल हाइवे बाटो कम्ती हुन्छ। बा सिलगढीबाट आउने गाडी, खरसाङको, मिरिकको, लप्चू पेसोकको गाडी जलपाहाड भएर कुद्यो भने तल हाइवे कम्ती हुन्छ। त्यो कम्ती भयो भने ठुलो गाडी पनि एलाउ गर्नु सक्छ पुलिसले।
कहिलेदेखि कहिलेसम्म भन्नुभयो?
1 अप्रेलदेखि 10 जुन, किन त्यही हो पिक सिजन हो।
1 अप्रिल, माने मेन पिक सिजनमा
त्यो पिक सिजनमा माथिल्लो बाटो गाडी कुद्यो भने तल्लो बाटो हेभी भेहिकल पनि चल्नु सक्छ।
एमपीलाई दिनुभएको छ है।
एमपीलाई हजुर हजुर।
अर्को यहाँ छ कुरा तपाईँहरूलाई, त्यो अघि मैले एडभान्टेजेसको भन्दै थिएँ गर्दाखेरि सुन्नुहोस्, हामीलाई बाहिरको गाडीहरू आएर पुरा यहाँ साइसिङ गर्दैछ भन्ने कम्प्लेन थियो के थियो। हेर्नुहोस् यो जुन चाहिँ पर्मिट सिस्टम हुँदैछ यसले अटोमेटिकली अब माथितिर बाहिर गाडी जानु पाएन, किनकि उनीहरूले पर्मिट निकाल्ने टाइम पनि पाउँदैन, पाएन पनि, डाइरेक्ट सिलगढीबाट जाने उनीहरूले पाएन पनि, जुन चाहिँ हाम्रो लागि राम्रो कुरा हो, एकदमै राम्रो कुरा। उनीहरू बाहिरकोले अटोमेटिकली त्यो बन्द हुँदैछ हेर्नुहोस् है त्यो पर्मिटले गर्दाखेरि। अर्को कुरा यही because of यही पर्मिटको लागि चाहिँ पुलिसहरूले सबै फोर्सलाई माथि टाइममा पठाउँदैछ त्यही पर्मिटले गर्दाखेरि। अब तपाईँ आफै सोच्नुहोस् त्यहाँ माथि पुलिस नपुगी त्यस्तो, अब पुलिसको त्यहाँ त डिसिप्लिनमा आउँछ नि त, केटाहरू मान्छ नि त, हामी पनि घाँस खाएको त होइन।
अहिले फिलहाल पुलिसले 300 गाडी भन्दैछ, 100 गाडी बाइमा राखेको छ पुलिसले, जम्मा 400 गाडी छ, 100 गाडी बाइमा छ। 100 गाडी चाहिँ रात सपोज बेलुका पिकअप गरेर आउने पेसेन्जर ढिलो भयो त्यस्तोलाई दिने, टाइगरको टाइममा गाडी फेल भयो त्यस्तोलाई दिने, गाडी बिग्रियो त्यस्तोलाई दिने भनेर 100वटा पर्मिट बाइमा राखेको छ। That means 400 गाडी छ। 10 तारिक बाद रिभ्यू मिटिङ भएर यसलाई बढाउनु पनि सक्नुहुन्छ, किनभने हिजो मात्रै ट्राफिक ओसीको हामीले कम्प्लेन सुनेको, पार्किङ भएपछि हामी 1000 गाडी एलाउ गर्छौँ भनेको छ। 1000 गाडी त इनफ हो त टाइगरको लागि होइन। र यस गोर्खा एकता चालक सङ्गठनमा एलिगेसन चाहिँ लाग्यो कि पुलिससँग मिलेर हामीले एक्सेप्ट गऱ्यौँ भनेर, कदापि होइन, हामीले पुलिससँग मिलेकै छैनौँ, पब्लिकको बेनिफिटको लागि हामीले गरेको छौँ।
पब्लिकको बेनिफिटको लागि चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु।
तपाईँहरूको अनुसार चाहिँ ट्राफिक उयो टुरिस्ट सिजनमा कतिवटा गाडी जान्छ त्यहाँ, कति चाहिँ अट्छ खासमा?
सुन्नुहोस् उहाँको आँकडा जुन चाहिँ उनीहरूले आँकडा भन्नुभयो त्यति बेला उनीहरूको आँकडा त्यहाँ माथि डिएसपीले गरेको आँकडामा हाम्रो हजुर हाम्रो आँकडामा हेर्नुहोस् है त्यहाँनिर हुन त तपाईँहरूलाई म एउटा कुरो भन्छु, पहिला तपाईँको सरी गरे जस्तो हुन त टाइगर हिलमा गएर जाम गर्नु लागि चाहिँ 300वटा गाडी मोर देन इनफ हो।
होइन, तपाईँहरूको अनुसार किन तपाईँहरू गइबस्नुहुन्छ।
उनीहरू 300वटा गाडी जुन चाहिँ पठाउँदैछ त्यो पनि डिसिप्लिनमा राखेन भने जाम त त्यसै पनि हुन्छ, त्यो त हाम्रै माथि छ, ड्राइभरकै माथि छ। ठिक छ, मैले भन्नु चाहेको अब सिजनको टाइममा गाडी जस्तै यहाँ हाम्रो सागर साथीले भन्नुभयो माथि पार्किङ भयो भने तपाईँको 1000देखि 1500सम्म गाडीको दिन्छ भन्छ, जुन चाहिँ हामीलाई बेसी पनि हुन्छ। तपाईँले सोध्नु भएकोमा हाम्रो सिजन टाइममा म्याक्सिमम् गाडी गयो भने सायद 700देखि 800सम्म जान्छ होला। अन्त उनीहरूले 1000कै पर्मिट दियो भने सबैजना जानु पायो त, त्यो माथि पार्किङ बनेपछि त्यही नै थियो उनीहरूको प्रपोजल चाहिँ।
पुलिसबाट तपाईँहरूले भेट्नुभयो नि पुलिसलाई, त्यो रिभ्यू मिटिङ कहिलेतिर गर्ला जस्तो?
आफ्टर 10 11 तारिक भन्दैछ, 11 तारिक भन्दैछ, 11 तारिक अब हुनसक्छ रिभ्यू मिटिङ बोलाउन सक्छ।
10 तारिक।
त्यति बेला हामी हेर्छौँ कस्तो खालके पुलिसबाट रेस्पोन्स दिन्छ हामीलाई, होइन।